Hello, good morning guys, welcome back to my channel new day new vlog. अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। मर्निङ राइड, बवालवाला राइड भनौँ न। बिहानै भए पनि ट्याक्क अफिस जाँदाखेरि यसरी राइड गर्न पाउनुको चाहिँ मजै छुट्टै छ क्या गाइज होइन। आनन्दले अघि भर्खर पानी परेको थियो सिम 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 सिम, अनि अहिले पानी रहिसकेको छ। टक्क बाटो पुरै वेट मजाले भिजेको छ भनौँ न होइन, खतरा भइरहेको छ। सो बवाल छ है त। पहिला यतापट्टि छिरौँ होइन। त्यो मेन कुरा भनेको चाहिँ के हो भन्दा बिहान राइड गर्दाखेरि पनि यस्तो मजा लाग्छ कि होइन, खतरै मजा आउँछ क्या। मेरो चाहिँ फेरि काममा जाँदाखेरि पनि राइड नै हो, जे पनि राइड नै हो, यताउता हिँड्दाखेरि पनि राइड नै हो। अलिकति झ्याउ लाग्ने भनेको चाहिँ अब त्यो जाम हुने एरियातिर जाँदाखेरि चाहिँ अलिक बढी नै झ्याउ लाग्छ कि, अनि त्यही हो। अरू कुरा त त्यस्तो त्यस्तै हो। ओभरट्याक हानिदिउँ भनेको अहिले हुने छैन। अब हानिदिएको है त। अब यताबाट यस्तो गरेर जानुपर्ने हुन्छ गाइज, मजाले यस्तै हो ठ्याक्क। अब एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी, आफ्नो एउटा सपना छुट्टै भइसकेपछि बिहान के बेलुका के भन्ने टाइपको हो नि त। कहिले बेलुकासम्म हिँड्नुपर्छ, कहिले बिहान उठेर हिँड्नुपर्छ, यस्तै हो होइन। टक्क लाएर, किनभने यो कुरा मैले मेरो आफ्नै लागि गरिराखेको छु। सो आफ्नो लागि आफू नै उ गर्ने हो है। सो अब बिहान बेलुका यताउता कहिलेकाहीँ यस्तै हो, हिँडिरहनु नै पर्छ, काम पर्दाखेरि हिँड्नै पर्यो है। कहिलेकाहीँ रसमा हुन्छ, लाइफ सधैँभरि एउटै वेमा चल्दैन है। त्यो कहिले रसमा हुन्छ, कहिले एकदमै बवाल सुखमा हुन्छ, कहिले एकदमै दुःखमा हुन्छ, कहिले एकदमै चिल टाइपमा, मोडरेट टाइपमा नि हुन्छ है। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यही हो, this is life होइन। अब आफूले सोचेको जस्तो नहुन सक्छ, कुनै फेजमा आएर कहिले बाधा अड्चन आउँछन्, उतार चढाव हुन्छन् होइन। लाइफमा जे जसुकै भए पनि, जति नै गाह्रो भए पनि एकचोटि जुरुक्क उठेर पहिलाको कुरालाई बिर्सेर अगाडि झ्याप्प बढ्नुपर्ने हुन्छ है। लाइफ भनेको यस्तै हो, यसैलाई नै लाइफ भनिन्छ। जिन्दगीमा कहिले पनि गिभअप दिनु हुँदैन है। जति नै डाउनफल आए पनि, जति नै जे कुराले मन दुखे पनि, जे कुराले भए पनि होइन, आफूले चाहिँ एकदमै विचार गरेर आफू अगाडि बढ्नुपर्ने हुन्छ। हजारवटा बाधा अड्चन आओस्, तर भोलिपल्ट उठेर नयाँ लाइफ, न्यू डे होइन, त्यो टाइपको कुराहरू चाहिँ फिल गरेर अगाडि बढ्नुपर्ने हुन्छ है। लाइफमा दुःख कसको जिन्दगीमा हुँदैन र यार, सबैको लाइफमा हुन्छ। मैले मेरो आफ्नो पोइन्टबाट स्ट्रगल गरेँ होला, अरूले अरूको पोइन्टबाट स्ट्रगल गरे हुन्छ, सबैको स्ट्रगल एकदमै ठाउँमा ऊ छ होइन। कहिले पनि अरूले गरेको दुःख चाहिँ दुःख होइन, आफूले गरेको मात्र दुःख हो भन्ने नि भन्नु हुँदैन। अरूले गरेको पनि दुःख हो, आफूले गरेको पनि दुःख हो होइन। दुःख सबैले गर्नुपर्छ, आफू आफ्नो पोइन्टबाट जतिसम्म गर्नुपर्ने छ त्यति गर्नुपर्छ है। त्यही हो, कसैले लाइफलाई कसरी उतार्छन् भन्ने कुरा हो। सबैले आफ्नो तरिका हुन्छ लाइफ जिउने, जिन्दगी जिउने, लाइफ उतार्ने है। त्यही हो, त्यही भन्दै अगाडि बढौँ। यो दाजु चाहिँ के हो, मलाई अलिकति कन्फ्युज लाग्ने भन्ने कुरा चाहिँ कस्तो भने मान्छे कहिले यता जानु लाग्छ, कहिले उता जानु लाग्छ जस्तो हुन्छ। अनि एकपट्टि हेरेर हिँड्यो भने चाहिँ अलिकति डाउट लाग्छ है, कन्फ्युज हुन्छु म। तर यो पानी परिसकेपछिको यो जुन भ्यू छ नि, यस्तो एक्स्ट्रा लाग्छ कि मलाई चाहिँ होइन, यस्तो मजा हुन्छ क्या। अझ खासै भन्ने नै हो भने भ्यूको लागि एकदमै बवाल टाइम चाहिँ मेरो लागि चाहिँ यो पानी पर्ने सिजनमै जस्तो लाग्छ क्या। पानी पर्छ होइन, पानी पर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, तर पानी परिसकेपछि चाहिँ एक्स्ट्रा देखिन्छ क्या, एकदमै खतरा देखिन्छ क्या। त्यो पोइन्ट चाहिँ मलाई एकदम बवाल लाग्छ क्या। लाइफ पनि त्यही हो होइन। सरी, ओइ के हो, लाइफ पनि त्यही हो। पहिला मस्त पानी पर्छ, दह्रो दुःख गर्नुपर्छ होइन, अनि त्यसपछि चाहिँ अनि सुख पाइन्छ, त्यही हो। अनि फरक यति हो कि कोहीले अगाडि सुख पाउँछ, कोहीले पछाडि सुख पाउँछ होइन, अघि पछिको कुरा न हो।
अनि सबैको आफ्नो सक्सेस टाइम भन्ने कुरा छुट्टै छुट्टै हुन्छ होइन। अब हुन्छ नि त एउटा कहिलेकाहीँ, जस्तै अब म यत्रो उमेर भइसकेँ होइन, मेरो यति उमेरको केटाले जस्तै मेरो उमेरको साथीहरूले चाहिँ कार चढेर हिँडिरहेछ, यस्तो खतरा खतरा बाइक चढेर हिँडिरहेछ, यस्तो रमाइलो गरिरहेछ, घर बनाइरहेछ भनेर त्यस्तो थट चाहिँ कहिले पनि राख्नु भएन के होइन। कति धेरै इक्जाम्पलहरू छ क्या, मान्छेहरू अब धेरै बुढो भइसकेपछि सक्सेस भएको इक्जाम्पल पनि छ, अनि कोही अब सानैमा सक्सेस भएको इक्जाम्पल पनि छ होइन। यङ्गेस्ट मिलिनियर भन्छन् कोही, कोही के भन्छन्, त्यस्तो टाइपको पनि छ। सबैको आफ्नो एउटा टाइमिङ हुन्छ क्या। मेरो साथीले त यस्तो गरिसक्यो, मेरो साथी यहाँ पुगिसक्यो, मेरो साथी यस्तो भइसक्यो, मैले केही पनि गर्न सकिनँ भन्ने एउटा धारणा चाहिँ राख्नु भएन हामीले है। किनभने साथीको एउटा टाइम होला, साथीले चाहिँ अब त्यो टाइममा सक्सेस पायो होला, तर तिम्रो सक्सेस पनि त हुन्छ नि त। एउटा फेजमा आइसकेपछि तिमीले पनि त सक्सेस पाउँछौ नि होइन। अनि तिमीले सक्सेस पाउने टाइममा पनि त हुन्छ के। जस्तै मलाई त्यो एउटा के कुरा याद आउँछ भने जुन त्यो एउटा अस्ति नैतिर देखिन्थ्यो कि म त्यस्तो धेरै डिटेलली फलो गर्दिनँ अहिले, त्यस्तो हेर्न नि भ्याउँदिनँ होइन फुटबलहरू। पहिला पहिला त्यो जुन रोनाल्डोहरूको टाइममा रोनाल्डोहरूले अब ट्रफीहरू पाउँदाखेरि होइन, त्यो टाइममा चाहिँ पुरै बेन्जीमा एकपट्टि बसेर ताली बजाइराखेको हुन्थ्यो नि त होइन। अनि त्यो पछि गएर उसले ठ्याक्कै उसले पनि पाउँछ भन्ने टाइपको एउटा कतिवटा पोस्टहरू देखिन्थ्यो क्या। त्यस्तै हो क्या लाइफ, सबैजना एकैचोटि सक्सेस हुँदैन है, कोही ढिलो हुन्छन्, कोही चाँडो हुन्छ, के अरे चाँडो हुन्छन् होइन। अरूको सफलतामा पनि ताली बजाउन सिक्नुपर्छ होइन, त्यसपछि मात्र आफ्नो सफलतामा ताली बजाइन्छ क्या। अरूको दुःखमा हेल्प गर्यो भने पो आफूलाई दुःखमा नै, आफूलाई पनि दुःखमा हेल्प गर्छ त। अरूको दुःखमा हात छोडेर हिँडिदिने अनि त्यसपछि सक्सेस भए बेलामा चाहिँ सँगै आउँछु भनेर पनि त भएन नि त होइन, त्यो कुरा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ जो मान्छेले आफूलाई दुःख पर्दाखेरि एकदमै सपोर्ट गरेको छ, एकदमै हुन्छ क्या एउटा। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने सक्सेस हुने नहुने आफ्नो ठाउँमा छ, तर आफ्नो मान्छेले चाहिँ एउटा के अरे हार्डेस्ट टाइममा चाहिँ नछोडोस् होइन, त्यो टाइपमा अब सपोर्टै गरोस् भन्ने होइन कि जे होस् त गर, म तेरो साथमा छु भन्ने पनि धेरै ठुलो हौसला हो कि कुनै टाइममा, कुनै एउटा डाउनफलमा होइन। तर त्यो डाउनफलमा चाहिँ टक्क मान्छेले अब हुन्छ नि त एउटा कुराले यताउता भने फ्याट्ट ल भनेर एउटा जज गरिदिने, अनि पछि गएर चाहिँ होइन त सही थिइस् यताउता, त्यो कुराले राख्दैन कि केही पनि कुराहरू चाहिँ माइने राख्दैन क्या, त्यसले केही पनि पोइन्ट खेल्दैन क्या। त्यही भन्छु म चाहिँ लाइफमा। म चाहिँ फेरि कस्तो खालको मान्छे छु भने जो मान्छेले मलाई हार्ड टाइममा हेरेको छ त्यो मान्छेलाई म बिर्सिन्न कि कहिले पनि। जो मान्छेले हेरेको छ हेरेको मान्छेलाई हेरेको भन्छु होइन, चाहे त्यो मान्छेसँग बोलचाल होस् नहोस् होइन, जेसुकै होस्, जुन मान्छेले जुन ठाउँमा हेल्प गरेको छ, हेल्प गरेको छ नै भन्छु होइन। अनि जुन मान्छेले जुन टाइममा चाहिँ मलाई हुन्छ नि त एउटा पोइन्टमा आएर अब छोड्ने अनि दुःख पर्दाखेरि चाहिँ अलिकति त्यो मान्छेलाई पनि म सम्झिन्छु, जसले दुःखमा पार्छ र जसले दुःखमा साथ दिन्छ त्यो मान्छेलाई चाहिँ म कहिले पनि बिर्सिन्न क्या। त्यही हो, that's it है। बिस्तारै जाउँ, बिहान बिहान के गरौँ के गरौँ के भनौँ भनौँ भयो है, भिडियो नि छैन, अनि भिडियो छैन भन्दा पनि भिडियो एडिट गर्न भ्याएको छैन, भिडियो एडिट गर्न नपरोस् भन्ने टाइपको भिडियो बनाउनु मन लागिरहेको थियो, यसो बोलेर हालिदिउँ भनेको खासै देख्ने त मान्छेहरू छैनन्, खासै हेर्ने मान्छेहरू त छैनन् होइन, त्यही पनि यसो बोल्न मन लाग्यो कि, अनि त्यही भएर यसो बोलेर हालिदिएको। यो गफ हालेको गफ कस्तो लाग्यो होइन भनिदिनु होला भन्ने हो, भने नि हुन्छ नभने नि हुन्छ, केही फरक परेन। मलाई जस्ट एउटा यत्तिकै रमाइलो लागेर यत्तिकै बोल्न मन लाग्यो भएर मात्र बोलेको अहिले राइड गर्दा गर्दै होइन। त्यही हो, यत्तिकै म यो चाहिँ रनै हालिदिन्छु झ्याप्प लाएर होइन। त्यो गाइज बिहान बिहानै मजाले जाँदैछु। अहिले म कहाँ जाँदैछु भन्दा म चाहिँ ट्रिपा नेपाल जाँदैछु। ट्रिपा नेपाल चाहिँ मेरो आफ्नै ब्रान्ड हो है, मेरो एउटा सपना हो। ओए सेट फेरि झ्याप्पै हानौँ भने नि अरूलाई हिलो परिहाल्यो भने पनि त गाह्रो हुन्छ नि त होइन। ट्रिपा नेपाल चाहिँ मेरो आफ्नै ब्रान्ड हो है, अनि आफ्नो एउटा मेहनत हो, मेरो एउटा ड्रिम हो है, अनि त्यसमा म लागि परेर गरिराखेको छु है।
टाइम टाइममा यस्तै हो, कहिले रसमा हुन्छ, कहिले के हुन्छ है। अब आज पनि सामान रेडी गरेर बाहिर पठाउनु छ, अर्डरहरू छ है। युकेको लागि सामान रेडी गर्नु छ, कुरियरमा पठाउनु छ, त्यही भएर प्याकेजिङ यताउता बाँकी थियो। सो प्याकेजिङ यताउता गरेर चाहिँ म त्यो पठाउँछु भनेर अहिले म जाँदैछु। अर्डरहरू आइरहेको छ, तपाईँहरूलाई पनि यसो साथ सपोर्ट दिनु मन लाग्यो अथवा ट्रिपा नेपालको प्रडक्ट ट्राई गर्नु मन लाग्यो भने तपाईँहरूले चाहिँ वाट्सएपमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ, अथवा इन्स्टाग्राम, फेसबुक, टिकटकबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि वाट्सएप नम्बर पनि मैले सबैमा राखेको छु बायोमा है, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। त्यही भन्छु है, त्यही हो, माया देखाइदिनु होला है। लिनै पर्छ यताउता भन्ने भन्दा पनि एक्चुली ट्राई गर्न सक्नुहुन्छ एउटा प्रडक्ट एज एउटा सपोर्ट होइन। अनि तपाईँहरूलाई प्रडक्ट चित्त बुझ्यो भने अनि तपाईँहरूले पछि ट्राई गरेर राख्नुहुन्छ। मैले चाहिँ अब युनिक टाइपमा मेरो आफ्नो एउटा मेहनत, अब पहिला जुन एउटा अनुभव छ त्यो अनुभवलाई लिएर चाहिँ मैले आफूले एउटा आफ्नै ब्रान्ड खोलेको हो है। मेरो एउटा सपना पनि थियो, अनि त्यही भएर त्यसमा काम पनि गर्नुपर्छ। सो सपना पुरा गर्नको लागि सपना देख्न छोडेर होइन, सुतेर सपना देख्न छोडेर उठेर सपना पुरा गर्न नि हिँड्न सिक्नुपर्छ कि। त्यही हो, यति चाहिँ गर्नै पर्यो है। ओहो, गाडी गाडी गाडी, जानु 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 टक्क लगाएर है। त्यही हो, म चाहिँ त्यही भन्छु, तपाईँहरूको नि आफ्नो सपना छ भने आफ्नो सपनाको लागि यसरी जिउनुहोस् कि राति सुतेर बिहान ढिलोसम्म सुतेर सपना देख्ने भन्दा पनि बिहान उठेर सपना पुरा गर्नको लागि काम गर्नुहोला भन्छु है। त्यही त, ल have a good day, good morning सबैजनालाई है त। ल म चाहिँ लागेको यो भिडियोलाई चाहिँ यति नै थोरै अलिकति बनाइदिएँ, यति हो है त गाइस। ल see you on next video.